असोज 1 गते सूर्य सिंह राशिबाट कन्या राशिमा मध्याह्नको 11:30 प्रवेश गर्दैछ। सूर्यको कन्या राशिमा हुने प्रवेशले दुई राशिलाई भरपूर रूपमा लाभै लाभ प्राप्त हुँदैछ। कुन कुन हुन् त ती दुई राशिहरू आजको यस श्रृङ्खलामा बताउँदछु। कार्यक्रम सुरु गर्नुभन्दा पहिला देवाधिदेव महादेवलाई स्मरण गरी हजुरहरूले कमेन्टमा ओम नमः शिवाय लेखिदिनुहोला। यस श्रृङ्खलामा मैले असोज महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछु। सबैभन्दा पहिला मेष राशि। मेष राशि भएका व्यक्तिहरूको लागि यो महिना सूर्य पाँचौं घरको स्वामी हो र यस गोचरमा छैठौं घरमा आउनेछ। कन्या राशिमा सूर्यको गोचरले तपाईलाई उन्नति दिलाउनेछ र तपाईलाई सफलता पनि मिल्नेछ। यो सबै तपाईको प्रयासले सम्भव हुनेछ। तपाईले करियरमा अगाडि थप स्थिरता पाउनुहुनेछ र तपाईले प्रोत्साहनको रूपमा थप लाभहरू पनि प्राप्त गर्नुहुनेछ। यस अवधिमा तपाईले व्यापारिक क्षेत्रमा मध्यम सफलता प्राप्त गर्नुहुनेछ, किनकि तपाईले निश्चित स्तरसम्म मात्र नाफा प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक पक्षको बारेमा भन्नुपर्दा अप्रत्याशित स्रोतहरूबाट लाभ उठाउनुहुनेछ। तपाईको दाम्पत्य जीवनको बारेमा कुरा गर्नुपर्दा आफ्नो जीवनसाथीसँग समायोजन गर्नुपर्ने हुन सक्छ, किनभने यस अवधिमा तपाईको जीवनमा विवादहरू बढ्नेछन्। स्वास्थ्यको बारेमा भन्नुपर्दा तपाईले आफ्नो बच्चाको स्वास्थ्यमा यो महिना खुबै खर्च गर्नुपर्ने हुन सक्छ। मेष राशिपछि अब पालो वृष राशिको। वृष राशिका व्यक्तिहरूलाई सूर्य चौथो घरको स्वामी हो र अब तपाईको पाँचौं घरमा गोचर हुँदैछ। कन्या राशिमा सूर्यको गोचरले तपाईलाई आफ्ना सन्तानको कल्याणमा बढी ध्यान दिनुपर्नेछ। उनीहरूका लागि बढी खर्च गरेको पनि देख्नुहुनेछ। यसबाहेक तपाई आफ्नो छोराछोरीको भविष्यको बारेमा सतर्क रहनुहुनेछ। करियरको बारेमा भन्नुपर्दा तपाईले काममा बौद्धिकता देखाउनुहुनेछ र आफ्नो कामको सन्दर्भमा अलिकति स्वार्थी पनि हुन सक्नुहुन्छ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। यस राशिका व्यक्तिहरूले सेयरसँग सम्बन्धित व्यापार गर्नेहरूको लागि राम्रो प्रतिफल प्राप्त हुने सम्भावना देखिन्छ। आर्थिक पक्षको बारेमा भन्नुपर्दा तपाईले यस अवधिमा धेरै पैसा कमाउनुहुनेछ। धन जम्मा र बचतमा पनि सफलता मिल्नेछ। तपाईको प्रेम सफल हुन सक्छ, जसका कारण तपाई आफ्नो आधारमा अनुकूल पलहरू बिताउनुहुनेछ। स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा तपाई स्वास्थ्यको अगाडि बढी आत्मविश्वास र ऊर्जावान बन्नुहुनेछ। यो आत्मविश्वास र ऊर्जाले तपाईले तपाईको स्वास्थ्य फिट राख्नेछ। वृष राशिपछि अब पालो मिथुन राशिको। मिथुन राशिका व्यक्तिहरूको लागि सूर्य तेस्रो घरको स्वामी हो र तपाईको चौथो घरमा गोचर हुन गइरहेको छ। कन्या राशिमा सूर्यको गोचरले तपाईको सुख सुविधामा वृद्धि गर्नेछ, जसले तपाईको खुसीलाई धेरै गुणा बढाउनेछ। तपाई नयाँ लगानीको लागि पनि ठाउँहरू रोज्न सक्नुहुन्छ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले विदेशमा नयाँ अवसरहरू पाउनुहुनेछ र त्यस्ता अवसरहरूले तपाईलाई थप सफलता दिलाउनेछ। व्यापारको बारेमा कुरा गर्नुपर्दा तपाईले आफ्नो नाफा बढाउनुहुनेछ र आफ्नो व्यवसायको लागि लक्ष्यहरू सेट गर्नको लागि आफ्नो दृष्टिकोणमा निरन्तरता राख्नुपर्नेछ। तपाईले आत्मविश्वास मार्फत पैसा कमाएको देख्नुहुनेछ। साथै यो महिना तपाईले राम्रो पैसा बचत गर्नुपर्ने सक्नुहुन्छ। तपाई आफ्नो जीवनसाथीसँग यो महिना अनौपचारिक यात्रामा जान सक्नुहुन्छ। त्यसो गर्नाले तपाईको जीवनमा खुसी बढ्नेछ। तपाईको यो महिना स्वास्थ्य तन्दुरुस्त नै देखिन्छ। मिथुन राशिपछि अब पालो कर्कट राशिको। कर्कट राशिका व्यक्तिहरूको लागि यो महिना सूर्य दोस्रो घरको स्वामी हो र तपाईको तेस्रो घरमा गोचर हुन गइरहेको छ। कन्या राशिमा सूर्यको गोचरले तपाईले धन आर्जन र परिवारमा ध्यान केन्द्रित गर्ने क्षमताको विकासमा सचेत बनाउँदछ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले धेरै यात्रा गर्नुहुनेछ र यस्तो काम तपाईको लागि उपयोगी साबित हुनेछ। व्यवसायको बारेमा कुरा गर्नुपर्दा तपाईले यस अवधिमा आफ्नो प्रयासबाट थप लाभहरू प्राप्त गर्नुहुनेछ। तपाईले नयाँ व्यापारिक रणनीतिहरू पनि अपनाउन सक्नुहुन्छ। यो महिना तपाईले धेरै पैसा कमाउन सक्नुहुन्छ र थप अवसरहरूको पनि फाइदा उठाउनुहुनेछ। तपाईले आफ्नो जीवनसाथीसँग खुसी महसुस गर्नुहुनेछ र अचम्मको यात्राको योजना बनाउन सक्नुहुन्छ। स्वास्थ्य समस्याहरूमा तपाईले दृढताका साथ उच्च स्वास्थ्यको आनन्द उठाउनुहुनेछ। कर्कट राशिपछि अब पालो सिंह राशिको। सिंह राशिका व्यक्तिहरूको लागि सूर्य पहिलो घरको स्वामी हो र दोस्रो घरमा गोचर हुँदैछ। सूर्यको यो महत्त्वपूर्ण गोचरले तपाईलाई तपाईको परिवारमा राम्रो प्रगति र खुसी ल्याउनेछ। धन आर्जनमा बढी ध्यान दिनुपर्नेछ।
करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले आफ्नो कामको लागि बढी यात्रा गरेको देख्नुहुनेछ र त्यस्ता यात्राहरू तपाईको लागि अनुकूल साबित हुनेछन्। यस अवसरमा तपाईले उचित मान प्राप्त गर्नुहुनेछ। व्यापारको बारेमा कुरा गर्नुपर्दा यो महिना तपाईले राम्रो नाफा कमाउने र नयाँ व्यापारिक सम्झौताहरू गर्ने समय साबित हुनेछ। आर्थिक मामिलामा तपाईले धेरै पैसा जम्मा गर्नुहुनेछ र बचत गर्ने बानी पनि तपाईमा विकास हुनेछ। तपाईको दाम्पत्य जीवनको कुरा गर्नुपर्दा जीवनसाथीसँग राम्रो व्यवहार गरेर उदाहरण बसाल्नुहुनेछ। यो महिना तपाईको स्वास्थ्य मजबुत नै देखिन्छ। सिंह राशिपछि अब पालो कन्या राशिको। कन्या राशिका लागि सूर्य 12औं घरको स्वामी हो र तपाईको पहिलो घरमा गोचर हुन गइरहेको छ। सूर्यको यस गोचरको फलस्वरूप तपाईले जुनसुकै प्रयास गर्दा कम लाभ मिल्नेछ। यस समयमा तपाईले अलि असुरक्षित महसुस गर्न सक्नुहुन्छ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले अज्ञात स्थानमा स्थानान्तरण हुन सक्छ र तपाईलाई यो मन पर्दैन, जसले तपाईको चिन्ता बढाउनेछ। व्यापारको बारेमा कुरा गर्नुपर्दा तपाई प्रतिस्पर्धीहरूबाट कडा प्रतिस्पर्धाको सामना गर्न जाँदै हुनुहुन्छ र तपाईमध्ये केहीले तपाईको अवस्थित व्यवसाय बन्द गर्न पनि सक्छ। आर्थिक क्षेत्रको बारेमा कुरा गर्नुपर्दा तपाईले कम लाभ प्राप्त गर्नुहुनेछ र बचत गर्ने तपाईको झुकाव पनि सीमित हुनेछ। तपाई तपाईको जीवनसाथीबाट अलग भएको महसुस गर्दै हुनुहुन्छ, किनभने तपाईको खुसी कम हुनेछ। तपाईको खुट्टा र तिघ्रामा दुखाइको जोखिम हुनेछ। कन्या राशिपछि अब पालो तुला राशिको। तुला राशिका लागि सूर्य 11औं घरको स्वामी हो र तपाईको 12औं घरमा गोचर हुन गइरहेको छ। सूर्यको यस गोचरको फलस्वरूप जीवनमा सफलता र असफलता दुवै मिश्रित रूपमा प्राप्त हुनेछ। यसबाहेक जीवनमा प्रगतिको अवसर अलि सीमित हुनेछ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाई आफ्नो उच्च अधिकारी र सहकर्मीबाट कम सहयोग प्राप्त गर्दा खुसी हुनुहुने छैन। व्यापारिक क्षेत्रको बारेमा कुरा गर्नुपर्दा तपाईले मध्यम नाफा कमाउनुहुनेछ र कहिलेकाहीँ तपाईले घाटा पनि सामना गर्नुपर्ने हुन सक्छ। आर्थिक क्षेत्रको बारेमा तपाईले राम्रो आर्थिक लाभ प्राप्त गर्नुहुनेछ, तर यो सम्भव छ कि तपाईसँग यस समयमा बचत गर्ने क्षमता नहुन सक्छ। यो महिना तपाई दाम्पत्य जीवनमा अलि अलग्गिएको महसुस गर्नुहुन्छ। यो महिना तपाईलाई पाचन विकारको जोखिमहरू हुन सक्दछ। तुला राशिपछि अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि सूर्य 10औं घरको स्वामी हो र तपाईको 11औं घरमा गोचर हुन गइरहेको छ। कन्या राशिमा सूर्यको गोचरको फलस्वरूप तपाईले आफ्नो प्रयासबाट आफ्ना इच्छाहरू पूरा गर्नमा अनुकूल परिणाम प्राप्त गर्नुहुनेछ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले आफ्नो कामको लागि यात्रा गर्न र लामो समयदेखि रोकिएको पदोन्नति प्राप्त गर्न सफल बन्नुहुनेछ। व्यापारिक क्षेत्रको बारेमा कुरा गर्नुपर्दा तपाईको विजयी सूत्रले तपाईलाई अधिक नाफा कमाउन र तपाईका प्रतिद्वन्द्वीहरूसँग बराबरीमा पुग्नको लागि सही रूपमा मार्गदर्शन गर्न सक्दछ। आर्थिक क्षेत्रको बारेमा कुरा गर्नुपर्दा तपाई अधिक सहज र समझदार देखिनुहुनेछ र यसरी तपाईले बचत गर्ने बानीको विकास गर्न सक्नुहुन्छ, जसले तपाईलाई धन जम्मा गर्न पनि मार्गदर्शन गर्न सक्दछ। तपाई तपाईको जीवनसाथीसँग अधिक खुसी महसुस गर्नुहुनेछ। आफ्नो साहस र दृढ सङ्कल्पका कारण फिट रहनुहुनेछ। वृश्चिक राशिपछि अब पालो धनु राशिको। धनु राशिका लागि सूर्य 9औं घरको स्वामी हो र तपाईको 10औं घरमा गोचर हुन गइरहेको छ। सूर्यको यो गोचरको कारण तपाई आफ्नो कामप्रति बढी भावुक देखिन सक्नुहुन्छ। सिद्धान्तमा काम गरेको पनि देखिनुहुनेछ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले नयाँ कामको अवसर प्राप्त गर्न सक्नुहुन्छ, जसले तपाईलाई राम्रो सन्तुष्टि र खुसी दिनेछ। व्यवसायको बारेमा कुरा गर्नुपर्दा तपाईले केही नयाँ रणनीतिहरू अपनाउन सक्नुहुन्छ, जसले तपाईलाई पर्याप्त नाफा सुरक्षित गर्न र आफ्ना प्रतिस्पर्धीहरूबाट अगाडि बढ्न मार्गदर्शन गर्न सक्दछ। आर्थिक क्षेत्रको बारेमा कुरा गर्नुपर्दा तपाईले कडा परिश्रम गरेर आफ्नो कामबाट थप प्रोत्साहन र सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यक्तिगत रूपमा तपाई आफ्नो दृष्टिकोणमा अझ स्पष्ट हुन सक्नुहुन्छ र आफ्नो जीवनसाथीसँग समन्वय कायम राख्न पनि सक्नुहुन्छ। स्वास्थ्यको कुरा गर्दा तपाईमा रहेको खुसी र उत्साहको कारण तपाईको फिटनेस उत्कृष्ट हुने गर्दछ। धनु राशिपछि अब पालो मकर राशिको। मकर राशिका व्यक्तिहरूका लागि सूर्य 8औं घरको स्वामी हो र तपाईको 9औं घरमा गोचर हुन गइरहेको छ। कन्या राशिमा सूर्यको गोचरले तपाईको भाग्य, लाभमा कमी आदिको संकेत गरिरहेको छ। यस अवधिमा तपाईलाई भाग्यको कमी हुनेछ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले उच्च कामको दबावका कारण उच्च अधिकारीहरूबाट समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। यस अवधिमा भाग्यले साथ दिने छैन, किनभने व्यापारिक क्षेत्रमा तपाईले आर्थिक नाफा कमाउने क्षेत्र गुमाउन सक्नुहुन्छ।
आर्थिक क्षेत्रको बारेमा कुरा गर्नुपर्दा तपाईको कमाएको पैसा बर्बाद हुन सक्छ, किनभने तपाईले आफ्नो परिवारका वृद्ध व्यक्तिहरूको स्वास्थ्यमा थप पैसा खर्च गर्नुपर्ने हुन सक्छ। तपाईले यो महिना आफ्नो जीवनसाथीबाट केही तनाव भोग्नुपर्नेछ, किनभने तपाईहरू एक अर्काबीच वादविवाद बढ्न सक्दछ। स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा यो महिना तपाईलाई आँखाको संक्रमणको समस्या हुन सक्दछ। मकर राशिपछि अब पालो कुम्भ राशिको। कुम्भ राशिका व्यक्तिहरूको लागि सूर्य सातौं घरको स्वामी हो र आठौं घरमा गोचर हुँदैछ। सूर्यको यस गोचरको फलस्वरूप औसत भाग्य, नाफामा कमी आदि देख्न सकिनेछ। भाग्य पनि तपाईको जीवनमा कम अनुकूल हुनेछ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले सहकर्मीहरूबाट समस्याहरूको सामना गर्नुपर्ने हुनसक्छ र त्यस्ता कुराहरूले तपाईलाई थप तनावमा पार्नेछ। व्यापारिक क्षेत्रको बारेमा कुरा गर्नुपर्दा तपाईले व्यापारिक साझेदारहरू र प्रतिस्पर्धीहरूबाट समस्याहरूको सामना गर्न सक्नुहुन्छ, जसले तपाईको नाफा घटाउन सक्दछ। आर्थिक क्षेत्रको बारेमा कुरा गर्नुपर्दा यात्राको क्रममा आर्थिक हानिको प्रबल सम्भावना छ। यो ज्ञानको कमीको कारण हुन सक्दछ। आफ्नो पार्टनरलाई बढी आत्मकेन्द्रित पाउनुहुनेछ, जसका कारण तपाईको जीवनमा खुसी कम हुन सक्छ। स्वास्थ्यको क्षेत्रमा तपाईले कडा चिसोको सामना गर्नुपर्नेछ। यो महिना तपाईलाई चिसोले सताउन सक्दछ। कुम्भ राशिपछि अब पालो मीन राशिको। मीन राशिका व्यक्तिहरूको लागि यो महिना छैठौं घरको स्वामी सूर्यले आठौं घरमा गोचर गर्दछ। सूर्यको यस गोचरको फलस्वरूप तपाईलाई पैतृक सम्पत्ति र अन्य लुकेका स्रोतहरूबाट लाभ मिल्ने सम्भावना छ। अर्कोतर्फ तपाईले स्वास्थ्य सम्बन्धी समस्याहरू पनि सामना गर्नुपर्ने हुन सक्छ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले उच्च अधिकारी र सहकर्मीहरूबाट कठोरताको सामना गर्नुपर्नेछ, किनकि यस अवधिमा तपाईको जीवनमा लक्ष्यहरू बढ्न सक्छ। व्यापार तथा पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ, तर सामान्य व्यवसायबाट धेरै नाफा कमाउन सकिने छैन। तपाईले यो महिना ऋण लिनुपर्नेछ, किनभने तपाईको प्रतिबद्धताहरू बढेको कारणले खर्च बढ्न सक्दछ। तपाईले आफ्नो जीवनसाथीसँग खुसीको कमी महसुस गर्न सक्नुहुन्छ, जसका कारण खुसी हुने सम्भावना धेरै कम देखिन्छ। तपाईलाई यो महिना छालासँग सम्बन्धित समस्याहरूले सताउन सक्दछ, जुन एलर्जीको कारण हुनेछ। दर्शकवृन्द, यो त थियो असोज महिनाको मासिक राशिफल। हजुरहरूको राशि कुन हो कमेन्ट गर्नुहोस्। यस्तै किसिमका जानकारीहरू प्राप्त गर्नको लागि मलाई फलो गर्न नछुटाउनुहोला। धन्यवाद।